हामीसँग तीन प्रकारको शक्ति छ। एउटा शरीरको शक्ति, अर्को मनको शक्ति, अर्को चेतनाको शक्ति। यो तीनटा शक्तिलाई सन्तुलित रूपमा राख्न सक्यौँ भने हाम्रो जीवनमा सुख, शान्ति, सफलता, समृद्धि, आनन्द घटित हुन्छ। त्यसको लागि तीनटा शक्तिलाई सन्तुलनमा ल्याउनै पर्छ। यी तीनटा शक्ति असन्तुलित छन् भने हाम्रो जीवन कष्टकर हुन्छ, दुःख पाइन्छ, अरू के हुन्छ र? सुख पाउनु छ भने तीनटा कुरालाई सन्तुलनमा राख्नुपर्छ। सबैभन्दा पहिला शरीरको शक्ति। शरीरलाई सन्तुलित राख्न जरुरी छ। त्यसको लागि व्यायाम, योग, आसन इत्यादिको हरेक दिन प्रयोग गर्न जरुरी छ। यो तीनटा शक्ति फेरि अलग अलग होइन, एउटा अर्कोसँग जोडिएको छ। हाम्रो शरीरसँग मन जोडिएको छ, चेतना जोडिएको छ। यसलाई अलग अलग ठान्दाखेरि पनि हामी भ्रममा परेका छौँ। चेतना अलग हो, मन अलग हो, अनि शरीर अलग हो। हामीले यसलाई अलग अलग विभाजन गऱ्यौँ, यहाँ समस्या भयो। हो एउटै, तर यसका विधि चाहिँ तीनटा छन्, अलग अलग छन्, अलग ढङ्गले गर्न सकिन्छ, अलग अलग प्रकारले यसलाई सन्तुलित बनाउन सकिन्छ। त्यसकारण फरक फरक जस्तो लाग्यो, तर एउटै हो। किनभने शरीरमा सब जोडिएको छ। शरीर मूल आधार हो। शरीरभित्र मन पनि छ, चेतना पनि छ, स्थूल तत्त्व पनि छ, सूक्ष्म तत्त्व पनि छ, सबै छ। र शरीर दुखी भयो भने सबै कुरा दुखी हुन्छ, सब बिग्रिन्छ। शरीर भए सबै कुरा छ, शरीर छ, चेतना पनि छ, मन पनि छ। शरीर छैन भने न मन न चेतना, के बाँकी रहन्छ र? त्यसकारणले शरीरलाई मात्रै पनि हामीले ठिक ढङ्गले प्रयोग गऱ्यौँ भने, सन्तुलित राख्यौँ भने हाम्रो चेतना र मन पनि सन्तुलित रहन्छ। त्यसैले शारीरिक रूपमा स्वस्थ हुनु पहिलो आधार हो। शरीर अस्वस्थ छ भने हाम्रो चेतना या हाम्रो मन स्वस्थ हुँदै हुँदैन। शरीरलाई स्वस्थ राख्नुपर्छ। त्यसको लागि शरीरले पाउनुपर्ने खुराक पुरा पाउनुपर्छ। अब खुराक भन्दा हामी खानेकुरालाई मात्रै विचार गर्छौँ। खानेकुरा खायो भने शरीर स्वस्थ हुन्छ, मोटाइन्छ। सन्तुलित आहार नै सबैभन्दा ठुलो कुरा हो भन्ने हामीलाई लाग्छ। होइन, आहार त एक भाग मात्रै हो। आहारले मात्रै शरीरलाई सन्तुलित बनाउँदैन। व्यायाम त्यति नै जरुरी छ जति आहार जरुरी छ। खाना खानु जति जरुरी छ, शरीरको लागि व्यायाम पनि त्यति नै जरुरी छ। प्राथमिकतामा राख्नुपर्छ। अब फेरि हामीलाई लाग्छ व्यायाम त हुन्छ, दिनभरि म काम गर्छु, दौडधुप भइरहन्छ, व्यायाम भइहाल्छ नि, व्यायामको लागि छुट्टै काम गर्न जरुरी छैन, दिनभरि गर्ने क्रियाकलापलाई नै थकाउँछ मलाई, पुग्छ मलाई व्यायाम भन्ने लाग्छ। होइन, त्यस्तो व्यायामले चल्दैन। दिनभरि गर्ने क्रियाकलाप त्यो व्यायाम होइन। व्यायाम भनेको व्यायाममा तीनटा कुरा हुन्छ, यसलाई ख्याल गरौँ। दिनभरि गर्ने काममा त्यो तीनटा कुरा पर्छ कि पर्दैन? तीनटै कुरा सन्तुलित हुनुपर्छ। योगमा शरीर तन्किनुपर्छ, बटारिनुपर्छ र खुम्चिनु पनि पर्छ। हाम्रा नसाहरू तन्किएनन् भने काम गरेर मात्रै व्यायाम पुग्दैन, हुँदैन। नसालाई तन्काउनुपर्छ। बिहान दौडेर मात्रै पनि व्यायाम पुग्दैन। त्यसभएर योगासनको महत्त्व रह्यो।
योग आसनले के गर्छ? शरीरलाई तन्काउँछ, बटार्छ, खुम्स्याउँछ, सबै कुरा गर्छ। यसले चाहिँ हाम्रो पुरै शरीर स्वस्थ रहन मद्दत पुग्छ। एकपटक जस्तोसुकै थकाइ लागेको भए पनि लाग्छ, दिनभरि काम गर्दा थकाइ लाग्छ, तर केही त्यही बिचमा थकाइ लागेकै बिचमा गर्ने आसनहरू हुन्छन्। अलिकति शरीरलाई मोड्ने, तन्क्याउने, खुम्स्याउने विधि हुन्छ। छोटो विधि गर्यो भने त्यो दिनभरि काम गर्दा लागेको थकान 5 मिनट मात्रै योगको सानो विधि प्रयोग गर्यो भने पुरा व्यक्ति थकाइ मरेको अथवा पुरै थकाइबाट मान्छे मुक्त हुन्छ। दिनभरि काम गरेको छ, उल्टो काम थपेको हो नि, थपेपछि त झन् थकाइ बढ्नु पर्थ्यो, किनभने योगको आसन गर्दाखेरि पनि त काम त गर्नु पर्यो, शरीरलाई श्रममा त लैजानु पर्यो। श्रम गरेपछि त झन् थकाइ लाग्नुपर्ने, तर लाग्दैन, हलुका हुन्छ शरीर, पुरा फुर्ती आउँछ, फेरि फेरि काम गर्न सकिन्छ जस्तो हुन्छ, सब थकाइ मर्छ। त्यसैले योग फरक हो, काम गरेर हुने थकान फरक कुरा हो। त्यसैले योगासनहरू गर्नुपर्छ, आफ्नो शरीरलाई सन्तुलित राख्नुपर्छ। दोस्रो, मन। मन शरीरलाई स्वस्थ बनायो भने मन पनि आफै स्वस्थ हुन्छ। शरीरले पनि नै मनलाई स्वस्थ बनाउँछ, तर त्यसले मात्रै अलि पुग्दैन। किन पुग्दैन भने हामीले सबैभन्दा बढी श्रम मनबाट गर्नुपर्छ अथवा विचारबाट गर्नुपर्छ। अहिलेका मानिसहरू श्रम प्रधान छैनन्, बुद्धि प्रधान छन्। अहिले बुद्धिले बढी काम गरेर खानुपर्छ, मस्तिष्क बढी चलाउनुपर्छ, शरीरभन्दा पनि बढी मस्तिष्क चलाउनुपर्छ। अहिले मानसिक रूपमा मान्छे थाकेको हुन्छ शारीरिक रूपमा भन्दा बढी। त्यसकारणले मनको लागि पनि व्यायाम गर्न जरुरी छ। मनको लागि श्वासलाई फरक ढङ्गले हामीले चलायौँ भने मन स्वस्थ रहन्छ। त्यसको लागि केही गर्नु पर्दैन। मन थाक्यो, काम गर्दा गर्दै अत्यन्तै थकाइ लाग्यो, काम गर्नै नसक्ने, सोच्नै नसक्ने भइयो। कहिलेकाहीँ हुन्छ मान्छे काम गर्दा गर्दै थाक्छ। मैले सुनेको थिएँ, एकजना व्यक्ति सही गर्दै हुनुहुन्थ्यो, हाकिम हुनुहुन्थ्यो, धेरै फाइलहरू अगाडि राखेका थिए, उहाँले धेरै पन्नाहरूमा सही गर्नु थियो, सही गराउने कारिन्दा पनि अगाडि हुनुहुन्थ्यो। उहाँले देखाएर ल साइन गर्नुहोस् यहाँ, उहाँ गर्दै हुनुहुन्थ्यो, लेख्दै हुनुहुन्थ्यो। साइन गर्दा गर्दै बिचमा अड्किनुभयो, चुपो लागेर बस्नुभयो, केही गर्नु भएन, टल्ल परेर बस्नु। अनि कारिन्दाले भने, होइन हजुर सही बाँकी छ धेरै, गरौँ न। अनि उहाँले खुसुक्क सोध्नुभयो, ए बाबु मेरो नाम के हो? लेख्दा लेख्दै नामै बिर्स्यो। मस्तिष्क थाक्छ, त्यस्तै हुन्छ कहिलेकाहीँ, गर्दा गर्दै पुरै रोकिएको जस्तो हुन्छ। त्यस्तो बेलामा के गर्ने? लामो र गहिरो श्वास लिने, पुरा श्वास लिने, भर्ने पुरा श्वास, छाती पेट पुरा फुलोस् र पुरा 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 श्वास छोड्ने, अलिकति पनि पेटमा हावा, दूषित हावा नबचोस्, सब फालिदिने। 7 पटक मात्रै पुरा श्वास लिने र छोड्ने गर्यो भने मस्तिष्क फेरि ताजा हुन्छ, फेरि मजाले काम गर्न सकिन्छ। अर्को 2-4 घन्टा काम गर्नलाई कुनै समस्या हुँदैन। यसले थकाइ मारिदिन्छ। मनको थकाइ मार्नको लागि श्वासको क्रिया, श्वासको विधि गरे पुग्छ। कहिलेकाहीँ हामीलाई रिस उठ्छ, कहिलेकाहीँ कुनै विषयमा असन्तुष्टि हुन्छ, तनाव हुन्छ, धेरै एकदमै तनाव भयो, मन अत्यन्तै छटपटियो, के गर्ने यस्तो बेलामा? पुरा श्वास लिने, पुरा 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 श्वास लिने, जति भर्न सकिन्छ श्वास भर्ने, जति छोड्न सकिन्छ पुरा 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 छोड्ने, अलिकति पनि भित्र दूषित श्वास नराख्ने, लामो गहिरो श्वास पुरा लिने। 21 पटक, 21 पटकसम्म हामीले पुरा श्वास लिने र छोड्ने गऱ्यौँ भने जस्तो सुकै प्रकारको चिन्ता होस्, तनाव होस्, खाली हुन्छ मन।
कहाँ हराउँछ हराउँछ, सन्तुलनमा आइहाल्छ तुरुन्तै। र फेरि हामी उही ताजगी, पहिलेको ताजगी अनुभव गर्छौँ। बीचमा आएको रिस, तनाव, असन्तुष्टि कहाँ भाग्यो भाग्यो। मात्रै 21 पटक श्वासको क्रिया गर्दा सारा तनावहरू भाग्न सक्छ, मन सन्तुलित हुन्छ। त्यसैले मनलाई सन्तुलित गर्नको लागि श्वासको विधि प्रयोग गर्ने, शरीरलाई सन्तुलित गर्नको लागि योगको विधि प्रयोग गर्ने। जतिसुकै थकाइ लागे होस् न, योगको सामान्य विधि प्रयोग गरियो। योगमा के हुन्छ मैले भने तिनवटा कुरा हुन्छ। एउटा शरीरलाई तन्काउने हुन्छ, अर्को खुम्च्याउने हुन्छ, अर्को बटार्ने हुन्छ। प्रयोग गर्ने योग प्रयोग गरियो, जतिसुकै शारीरिक थकान भए पनि थकानबाट तत्क्षण मुक्त भइन्छ। प्राणायामलाई प्रयोग गरियो, मन जस्तोसुकै थाक्या भए पनि अथवा असन्तुलित तनावमा भए पनि मन स्वस्थ हुन्छ। अब अर्को रह्यो तेस्रो, चेतना। चेतना भनेको हाम्रो होस, थाहा पाउने क्षमता, सजगता अथवा स्मरण, याद गर्ने क्षमता, सम्झन सक्ने क्षमता, यही हो चेतना भनेको। यो यसमा ह्रास आएको छ। हामी धेरै कुरा बिर्सन्छौँ, केही पनि यादै रहन्न। यता काम गर्यो उता बिर्स्यो, उता गर्यो उता बिर्स्यो। सजगता छँदै छैन, होस नै छैन। बोल्दाखेरि पनि होस छैन। बोल्यो, बोलिसकेपछि एकछिनपछि जा मैले के भने है, नभने भए नि हुन्थ्यो, गल्ती गरेँ कि क्या हो। अब बोलिसकेपछि गल्ती गरेँ भनेर होस आएर काम छैन नि। पहिल्यै बोल्नुभन्दा पहिला सजगता हुनुपर्थ्यो। कुनै पनि काम गर्नुभन्दा पहिला सजग हुनुपर्थ्यो। यो काम मैले गर्न हुन्छ कि हुँदैन, गर्न योग्य छ कि छैन, पहिला तय गर्नुपर्थ्यो। हामी आवेगमा गर्छौँ, होस छैन, सजगता पटक्कै छैन। काम गरिसकेपछि पछुताउँछौँ। हामीले नयाँ गल्ती गर्न जानेनौँ। नयाँ गल्ती गर्नु राम्रो हो, किनभने प्रत्येक गल्तीले सिकाउँछ, ए यस्तो गर्दा यस्तो हुँदो रहेछ थाहा पाइन्छ, अर्को पटक गल्ती दोहोरिँदैन। नयाँ गरे, तर हामी नयाँ गल्ती गर्दैनौँ, एउटै गल्ती बार बार दोहोऱ्याउँछौँ। एउटा गल्ती गर्यो त्यही पटक पटक दोहोऱ्यायो। आज मैले कसैलाई प्याच्च भने चित्त दुखायो, मनमा लाग्छ हैत्तेरिका नभने पनि हुन्थ्यो, किन मैले यस्तो प्याच्च भने होला है, गल्ती गरेँ। अब यसबाट त चेत्नु पर्थ्यो नि त, अर्को पटक त प्याच्च नभन्नु पर्थ्यो नि। फेरि भोलिपल्ट पनि त्यसै गरी प्याच्च भन्छौँ अनि भोलिपल्ट पनि पस्ताउँछौँ। हरेक दिन उही दोहोरिन्छ। एउटै गल्ती जुन मैले गर्न हुँदैन भन्ने मलाई लाग्छ, म बार बार त्यही नै गल्ती दोहोऱ्याइराखेका हुन्छु। यो चाहिँ सजगताको कमी, होसको कमी। यसले हाम्रो जीवनलाई अस्तव्यस्त बनाउँछ, सम्बन्ध बिगार्छ, कामहरू सबै बिग्रिन्छन्। होस नभएको मान्छेले गरेको कुनै पनि काम सप्रिँदैन। त्यसकारण कर्मप्रति होस हुनुपर्छ, सजगता हुनुपर्छ। कर्म तीन प्रकारको हुन्छ: मनले गर्ने कर्म, मुखले बोल्ने कर्म र शरीरले क्रियाद्वारा गरिने कर्म। तीन प्रकारका कर्म, तिनै कर्मप्रति सजग हुनुपर्छ। मनमा आउने विचारप्रति सजगता, अनि बोल्ने वाणीप्रति सजगता र हात खुट्टाले गर्ने कर्महरूप्रति सजगता। हरेक कुरामा जे म गर्छु सजग भएर गर्छु। अब सजगता हुँदैन, के गर्ने त? प्रश्न आउँछ। सजग बन्न खोज्यो, हुँदै हुँदैन, फेरि उही गल्ती दोहोरिन्छ, त्यही बेहोसीमा गइहालिन्छ, के गर्ने? बडो सजिलो छ यसलाई पनि। जब जब सजगता हराउँछ, कहिलेकाहीँ हुन्छ, गर्दा गर्दै यति असन्तुलित हुन्छ मन, होसै रहँदैन, केहीमा पनि होस पुग्दैन। होस पुगेन भने नगर्ने, एकैछिन रोकिने। मेरो मन छरपष्ट भयो, मन अनियन्त्रित भयो, अब मेरो होस नै छैन, चेतना नै हरायो, सजगता बन्न सकेन, होस छैन भने टक्क एकैछिन रोकिने, लामो कुरा केही गर्नु पर्दैन, छोटो काम गर्ने, आँखालाई हलुका खोल्ने, अलिकति मात्रै, धेरै आँखा खोल्नु पर्दैन, धेरै आँखा नहेर्ने, आधा चिम्लिने भनौँ न। अथवा यो नाकको टुप्पो छ, नाकको टुप्पोलाई हेर्ने, अरू कसैलाई हेर्नु छैन, छोडिदिनुहोस् अरू काम, अरू बाहिर हेर्ने कुरा छोडिदिनुहोस्, बाहिर अरू विषयमा ध्यान नलगाउनुहोस्, नाकको टुप्पोमा ध्यान लगाउने, पुरा नाकको टुप्पोलाई हेरिरहने, आफ्नै नाकको टुप्पो हेर्ने र त्यहाँबाट भित्र श्वास जाने आउने भइराखेको छ, कसरी श्वास गयो कसरी श्वास आयो हेर्ने नाकको टुप्पोमा। भित्र श्वास जाँदा चिसो अनुभव हुन्छ अथवा चिसो श्वास भित्र गयो, चिसो श्वासले छुन्छ, चिसो हावाले भित्र। बाहिर श्वास जाँदा भित्रको तातो हावा बाहिर गयो, तातो तातो अनुभव हुन्छ नाकको टुप्पोमा, जस्तो हुन्छ याद गर्ने। पुरा ध्यान नाकको टुप्पोमा लगाउने, दुईटै आँखालाई नाकको टुप्पोमा केन्द्रित गर्ने, टक्क हेरिरहने, सजगतापूर्वक हेर्ने। एकैछिन पनि हामीले यसलाई हेर्न सक्यौँ, 10 मिनट 15 मिनट धेरै पर्दैन, 10-15 मिनट यसमा ध्यान दियौँ भने हाम्रो मन एकत्रित हुन्छ, हाम्रो चेतना एकत्रित हुन्छ, हाम्रा इन्द्रियहरूद्वारा अथवा हाम्रा इच्छाद्वारा छरिएको चेतना समेटिएर आउँछ, एक ठाउँमा आउँछ। त्यसपछि हाम्रो स्मरण शक्ति बढ्छ, सम्झन सक्ने शक्ति बढ्छ। त्यसपछि जहाँ मन लगाउन चाह्यौँ त्यहाँ मन लाग्न थाल्छ। हाम्रो चेतना, हाम्रो सजगता, हाम्रो होस बढेको अनुभव हुन्छ। चेतनाको व्यायाम, यसलाई एकाग्रताको अभ्यास अथवा ध्यान भनिन्छ। यो ध्यान गर्ने, ध्यान भनेको के हो? आफ्नो चेतनालाई एक ठाउँमा लिएर आउनु, चेतनालाई केन्द्रीकृत गर्नु, आफ्नो सजगता बनिरहोस् त्यसको प्रयास गर्नु, होसमा रहनु, ध्यान, यसको अभ्यास गर्नुपर्छ। तीनटा कुरा, शरीरको लागि योग, शरीर थाक्यो योग गर्ने, थकान जान्छ। मन थाक्यो प्राणायाम गर्ने, मनको थकान जान्छ। र चेतना थाक्यो अथवा होस हरायो ध्यान गर्ने, फेरि होस बन्छ, जस्ताको तस्तै सजगता बन्छ। त्यसकारणले विधि प्रयोग गर्नुपर्छ। सबैको लागि छ नि त, शरीरको लागि पनि व्यवस्था गरेका छ। हाम्रा ऋषिहरूले धेरै ठुलो खोज गरे, शरीर कसरी स्वस्थ हुन सक्छ। स्वस्थ मात्रै होइन, थकान भयो भने, थकाइ लाग्यो धेरै काम गर्दा गर्दा भने थकाइबाट तत्क्षण मुक्त कसरी हुन सकिन्छ, योगका विधिहरू खोजे। कुनै पनि योगका विधिले थकानबाट मुक्त गर्छ, तर व्यायामले थकाइबाट मुक्त नगर्न सक्छ, व्यायामले थकाइ बढाउन सक्छ। व्यायाम र योगमा फरक के छ भने व्यायाम छिटो छिटो गरिन्छ, योग बिस्तार गरिन्छ। योगले शरीरलाई तन्काइन्छ बिस्तार, पुरै नसा नसालाई यसले बलियो बनाउँछ। तर हामी व्यायाम गर्छौँ, छिटो छिटो गर्छौँ, हतारमा गर्छौँ, हतारमा जे पनि गर्छौँ त्यसले थकान बढाउँछ। फुर्सदमा गर्नुपर्छ। योग फुर्सदमा गरिने चिज हो, आरामसँग, धेरै बेर नगर्ने नि, थोरै गर्ने, 5 मिनट गरे पुग्यो। 5 मिनट मात्रै योग गर्ने हो भने त्योभन्दा अगाडि भएका थकानहरू सब जान्छन्। प्राणायाम गर्यो, मनको थकान सबै गयो, र ध्यान गर्यो, चेतनाको थकान सबै गयो। अब यो चेतनाको थकान चाहिँ के हो भन्ने हामीलाई लाग्ला। चेतनाको थकान भनेको हाम्रा विषयहरूले हाम्रो चेतनालाई पुरा तानेको तानै हुन्छ। यता केही दृश्य देख्यो, त्यतै गयो हाम्रो थाहा पाउने क्षमता। कहीँ सुन्यो, हाम्रो त्यता थाहा पाउने क्षमता गयो। कहीँ केही तातो चिसोको अनुभव भयो, त्यतै हाम्रो थाहा पाउने क्षमता गयो। हामीसँग भएको थाहा पाउने क्षमता हाम्रो होस विषयहरूले तान्या तानै छ, लुछ्या लुछै छ, खिचेको खिचै छ। यसले यता खिच्छ, उसले उता खिच्छ, उसले उता खिच्छ, कता कता जाने, अनि त्यही भएर हाम्रो होस हराएको छ।
कता गयो गयो, कहीँ पनि मन लाग्दैन, कुनै कुरा पनि थाहा पाउनै सक्दैन, ध्यानै लाग्दैन। पढ्न थाल्यो पढ्यो, पढाइमा ध्यान हुँदै हुँदैन। नपढे होइन, मजासँग पढ्यो, तर ध्यान नलागेको कारणले पढेको कुरा यादै हुँदैन। के पढियो पढियो, कहीँ पनि हाम्रो मन स्थिर हुँदैन। त्यही भएर हामीलाई कुनै पनि कुराको पूर्ण जानकारी हुँदैन। तर जब हामी ध्यानको अभ्यास गर्छौँ अनि सब कुराको ज्ञान हुन्छ, सबै कुरा थाहा पाउने क्षमता हाम्रो बढ्छ। त्यसकारण यो तिनवटा विधिलाई प्रयोग गरौँ, योग, प्राणायाम अनि ध्यान। यी जीवनको प्रमुख कर्म बनाउनुपर्छ। अरू कामहरू कुनै दिन छुट्यो केही फरक पर्दैन। आज गर्न नसकेको कामहरू, आज बाँकी रहेका कामहरू भोलि गरे पनि हुन्छ। सबै काम सधैँ सकिन्छ भन्ने पनि छैन। एउटा दुईटा गर्नुपर्ने काम बाँकी रह्यो भने पनि केही फरक पर्दैन। तर यो तिनवटा काम हरेक दिन गर्न जरुरी छ, यसलाई बाँकी राख्न पाइन्न। यदि पूर्ण स्वस्थ हुने हो भने है जीवनमा सुख, शान्ति, समृद्धि, तिनटै कुरा, सुख, शान्ति र समृद्धि जीवनमा आर्जन गर्ने हो भने तिनवटा कुरा हरेक दिन गर्नुपर्छ, छोड्न पाइन्न। त्यो के के हो? एउटा योगको आसन, योग गर्ने, अर्को प्राणायाम गर्ने, अर्को ध्यान गर्ने, हरेक दिन गर्ने। ध्यानका विभिन्न विधिहरू छन्, जसरी गरे पनि हुन्छ। र सर्वाधिक उत्तम विधि, अहिलेको अहिले मनलाई केन्द्रीकृत गर्ने विधि, नाकको टुप्पोमा ध्यान दिने, पुरा आँखाले नाकको टुप्पोमा हेर्ने र श्वासको अनुभव गर्ने, भित्र जाँदै बाहिर जाँदै गरेको श्वासको अनुभव गर्ने, मात्रै नाकको टुप्पोमा हेर्ने। अत्यन्तै सुन्दर विधि। यसले मनलाई एकाग्र बनाइहाल्छ, हाम्रो चित्त एकाग्र हुन्छ। यसले हाम्रो चेतनालाई सबल बनाउँछ, बलियो बनाउँछ। त्यसकारण यी ध्यानको, प्राणायामको, योगका विधिहरू निरन्तर हामीले गऱ्यौँ भने हाम्रो शरीर, मन, चेतना तिनटै स्वस्थ हुन्छ। र स्वस्थ व्यक्तिले मात्रै राम्रो काम गर्न सक्छ, स्वस्थ व्यक्तिले मात्रै सुखको अनुभूति गर्न सक्छ, स्वस्थ व्यक्तिले मात्रै शान्तिको अनुभूति गर्न सक्छ, स्वस्थ व्यक्तिले मात्रै शुभ कार्य गर्न सक्छ, स्वस्थ व्यक्तिले मात्रै अरूको सेवा गर्न सक्छ। र हाम्रा ऋषिहरू भन्नुहुन्छ, सेवा हि परमो धर्म, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक। सेवाभन्दा ठुलो अरू केही छैन। तर सेवा गर्नको लागि जसको मन स्वस्थ छ, जसको शरीर स्वस्थ छ, जसको होस सजगता स्वस्थ छ, त्यही व्यक्तिले मात्रै गर्न सक्छ, रोगी व्यक्तिले गर्न सक्दैन। त्यसकारण आफूलाई पूर्ण रूपमा स्वस्थ बनाउनु यो परम धर्म हो। स्वस्थ रहनुभन्दा ठुलो धर्म अर्को छैन। त्यसको लागि त्यो धर्म के गरी हुन्छ? योग, प्राणायाम, ध्यान।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।